हजुर, अँ गरेको यस्तो काम पनि देखाइदिनु पर्यो नि त। ल, यो चाहिँ एन्ट्रान्स गेट रहेछ है। म पनि फर्स्ट टाइम भिजिट गर्दैछु आफ्टर कम्प्लिट भएपछि चाहिँ है। यहाँतिर हुनुहुन्छ। मैले चाहिँ के पर्यो तपाईँहरूलाई? आथेहरू, बाथेहरू। ए ल, स्वागत छ, स्वागत छ। ल, एकदम राम्रो गुरुङ ड्रेसमा सजिएर आउनुभएको छ हाम्रो आथेहरू चाहिँ। ल, स्वागत छ। ल बाथे, ल सफा गर्दै हुनुहुन्छ उहाँले चाहिँ। Good morning. हजुर। ल, यो चाहिँ गेट भयो के अरे है, यस्तो छ गेट चाहिँ यहाँ। अहिले अझै पाहुनाहरू सबै आउँछ अहिले एकछिनपछि। आज चाहिँ यहाँ चाहिँ ओपनिङ। नमस्ते नमस्ते। कुर्चीहरू राखेको रहेछ यहाँ यसरी। यहाँ पनि यहाँ कपिराइट लाग्छ क्या, म्युजिक बजेको बजै भयो। ल, यता चाहिँ खाजासाजा पकाउँदै हुनुहुन्छ है यसरी। यहाँ चाहिँ बस्ने चेयरहरू सबै अरेन्ज गर्दैछ भर्खरै भर्खरै है। नमस्ते नमस्ते। ओहो, ल यहाँ रहेछ स्यालरोटीको अड्डा। नमस्ते। ल, स्यालरोटी यसरी हालिराख्नु भएको छ है, मास्क लगाएर, मास्क लगाएर। ल, सबैजना आरामै हुनुहुन्छ होला के अरे है? ल ठिक छ, ओके। वेल, बिस्तारै बिस्तारै सबै कुरा प्रिपेयर हुँदैछ है। बिस्तारै बिस्तारै सबै कुराहरू रेडी हुँदैछ। कुर्सीहरू यहाँ मिलाउँदै हुनुहुन्छ अहिले है। चट्ट लगाएर कुकुर पनि आइसकेको छ। यो चाहिँ पछाडिबाट यस्तो छ है गुम्बा, पछाडिको भ्यू यस्तो छ गुम्बाको चाहिँ। म आइसकेँ। होइन, म पहिलो आएको हजुर। अब बिस्तारै बिस्तारै आउँछ सबै। यस्तो छ यहाँ। ल है, नमस्कार नमस्कार। ल, एकदमै welcome छ। नमस्कार नमस्कार। ल, सबै तयारी हुँदैछ स्टिल। अहिले पाहुना पातहरू अझै पनि आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। ल, अहिलेसम्म यस्तो छ। एकचोटि भित्र ल के लगाइसक्नु भइरहेछ उहाँहरूले त। पहेँलो पहेँलो। नमस्कार है, नमस्कार नमस्कार।
मैले चिने। नमस्कार। मैले चिने, आफूले चिने छैन।
आएको थियो होइन?
फुपू।
फुपू, ए ल, नमस्कार नमस्कार, नमस्ते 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 नमस्ते, नमस्कार नमस्कार। ल, एकचोटि म पनि भित्र पस्दिउँ है त। जुत्ता खोल्न पर्दो रहेछ क्या यहाँ चाहिँ। ल, एकचोटि यसो भित्र पस्दिउँ, भित्र के कसो छ भनेर हेरिदिउँ है। स्पिकर यहाँ छ। यो चाहिँ माथि पनि के के बनेको छ है। यसो भित्र जाने, यस्तो छ भित्र चाहिँ। ल, भित्र चाहिँ यस्तो छ गुम्बाको है। बाजे सन्जन मुवा। ल, यहाँ चाहिँ लामाहरू बस्ने ठाउँ रहेछ। यसरी यहाँ मूर्तिहरू बुद्ध भगवानको है। यस्तो गरेको छ आज पूजाको लागि। चट्ट सिसाभित्र रहेछ मूर्ति चाहिँ है। ल, उहाँहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ अहिले।
सो यस्तो छ गाइज अहिलेको अवस्था। Let's see, आज चाहिँ यो गुम्बाको ओपनिङ हो र के कसो हुन्छ आजको दिन हेरौँ आज ओपनिङको दिनमा। र म चाहिँ आज आएको ओपनिङको दिनमा। आज चाहिँ म माइक कनेक्ट गरेर बोल्छु है, हल्का राम्रो आउँछ भोइस। बत्ती बाल्ने ठाउँ रहेछ यो चाहिँ है, यसरी रेडी हुँदैछ। यो यताबाट घुस्ने यताबाट निस्किने होला नि, बत्ती बाल्ने दुईटा ढोका गरेर गर्दो रहेछ है। बत्ती बाल्ने ठाउँ, डस्टबिनहरू पनि यहाँ रहेछ है। ल अब लामा गुरुहरू चाहिँ फेदी खोला काटिसकेछ अरे, अब कतिखेर आइपुग्छ त्यसपछि पूजाहरू सुरु हुन्छ। ल बायोडिग्रेडेबल, यो चाहिँ बियोडिग्रेडेबल होला, यो चाहिँ के रहेछ है, चट्ट लागेर। युवाहरूको चाहिँ कमी देखियो यहाँ, सबै ठुलो ठुलो मान्छेहरूले काम गरिराख्नु भइरहेछ, ठिट्टहरू नरहेछ गाउँमा गाइज काम झामझुम गर्नलाई है। ल बिस्तारै बिस्तारै मान्छेहरू पनि आउँदै हुनुहुन्छ, दामी दिएको छ यहाँबाट गुम्बा। सम्पूर्णमा नमस्ते छ फेरि पनि। र हामी चाहिँ हाम्रो गुम्बाको अध्यक्ष हाम्रो बाँगे हुनुहुन्छ, उहाँसँग केही कुराहरू हामी बुझ्न गइरहेको छौँ भनेर। अलि यता आउनु त बाँगे। हो ल ल नमस्कार छ बाँगे तपाईँलाई।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम एकदम।
ल हामी चाहिँ यो गुम्बा चाहिँ बनाउँदाखेरि के कसो भयो, कहिलेबाट सुरु गर्नुभएको हो?
सर्वप्रथम त म यो हाम्रो कान्छा रक्सको फेसबुक लाइभमा जोडिने हुने तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरू, शुभचिन्तकज्यूहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र विशेषतः यो स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कोलम्बो राजचौर स्थित यो नवनिर्मित श्री पेमा छोखोलिङ बौद्ध गुम्बाको आज हामी प्राण प्रतिष्ठा तथा समुद्घाटन कार्यक्रममा यहाँ चाहिँ सरिक भइरहेको परिप्रेक्ष्यमा आज हाम्रो कान्छा रक्स आइपुग्नु भएको छ। र यहाँले सोध्नुभएको प्रश्नहरू म एकाएक गरेर यहाँहरू माझ यहाँको यो लाइभ प्रसारणबाट यहाँहरू समक्ष पुर्याउने जमर्को गर्छु।
ओके बाँगे, सो पहिला यो गुम्बा बन्नुभन्दा अगाडि चाहिँ के थियो यहाँ यो स्थानमा?
विशेषतः यो हाम्रो ऐतिहासिक गुम्बा, यो 200 वर्ष पुरानो गुम्बा, यसको छुट्टै किसिमको पृथक इतिहास छ। यो गुम्बा पहिला माथि यो सातसेकोलमा कोटकालिकाको यता उत्तर पश्चिममा एउटा भत्ते डाँडा छ, उहाँ थियो। यो त्यहाँबाट जानुपर्ने हुन्छ। र यहाँ अहिले नवनिर्मित गुम्बामा पनि यो पुरानो गुम्बा थियो। यो 2040 सालमा निर्मित भएको गुम्बा, त्यो जीर्ण भइसके पश्चात हामीले यो गुम्बालाई बनाउनको निमित्त यो 2078 सालबाट अभियान चलाएर 2079 सालको फागुनको 17 गते यो शिलान्यास गरेका थियौँ। र आज ठ्याक्कै 3 वर्ष पश्चात यो 2082 साल चैत्र महिनाको आज चाहिँ 14 गतेको दिन चाहिँ हामी यसको चाहिँ समुद्घाटन गर्दैछौँ।
ओके, सो मैले यसो हेर्दाखेरि यो चाहिँ गुम्बाहरू लगभग कलर त यस्तो हुन्छ, तर यहाँको चाहिँ डिजाइनहरू स्ट्रक्चरहरू चाहिँ अलि छुट्टै लाग्यो मलाई अरू गुम्बाहरूभन्दा होइन? यसको विषयमा केही छ?
यो विशेषतः यो चाहिँ यो बौद्ध धर्मको पनि आफ्नो आफ्नो सम्प्रदाय अनुसारको हुन्छ कलरहरू।
हजुर।
त्यसो हुँदा हामीले यही बौद्ध दर्शन अध्ययन गर्नुभएका हाम्रा इन्जिनियर तथा लामा गुरु हुनुहुन्थ्यो, उहाँकै निर्देशन अनुसार हामीले बनाएका हौँ। र यो कलर पनि हाम्रो यो निङमा सम्प्रदाय अनुरूपको भएको हुनाले यहाँलाई चाहिँ अलिकति पृथक लागेको हुनसक्छ।
हस्, धन्यवाद। र आज चाहिँ के कसो हुँदैछ बागे, जस्तो आज भनिसक्नुभयो आज ओपनिङ हो होइन गुम्बाको, सो आज चाहिँ ओपनिङमा के कसो हुँदैछ, कतिवटा लामा गुरु विशेष गरी कुन लामा आउँदै हुन्छ, तपाईँले केही नलेज छ भने?
विशेषतः आज हाम्रो यो 14 गतेबाट यो 18 गतेसम्मको यो कार्यक्रम छ यो गुम्बामा। आज हामी हाम्रो अवतारी गुरु गुरु रिन्पोछे जो पोखरा दीप गुम्बाका प्रमुख पनि हुनुहुन्छ, उहाँकै बाहुलीबाट हामीले शिलान्यास पनि गरेका थियौँ 2019 साल फागुनको 17 गते। र आज हामी उहाँको हातबाट फेरि प्राण प्रतिष्ठा र समुद्घाटन गर्ने कार्यक्रम रहेको छ।
र यो कार्यक्रम सकिए लगत्तै भोलि 15 गते के अरे यहाँका कोल्मेली स्थानीय लामा गुरुहरूद्वारा यज्ञ निर्माण हुन्छ र 16 र 17 गते र 18 गतेका दिनसम्म चाहिँ हामीले युमपति पाठ पूजा गर्छौँ। यहाँका सिमी भूमि देवता र यहाँका चाहिँ अब जनसमुदायलाई रक्षा गर्ने, संरक्षण गर्ने हेतुका साथ हामी त्यो पूजा गर्छौँ। त्यो पूजा सकिए लगत्तै फेरि 18 गते चाहिँ यो कार्यक्रम समापन हुन्छ।
हजुर, एकदमै राम्रो रहेको छ। एकदम ठाउँमा च्याट्ट घाम पर्ने है, एकदम ओपन एरिया। र के कसो कतिको अप्ठ्यारो भयो, सहयोगी हातहरू कतिको आयो, के यसको विषयमा के भन्न चाहनुहुन्छ?
पक्कै पनि यो काम गर्दा त अप्ठ्यारो हुन्छन् नै। र हाम्रो विशेषतः यो हाम्रो विदेशी भूमिबाट प्रवासमा बस्ने नेपालीहरूसँग चाहिँ लबिङ गरेर समन्वय गरेर रकम जुटाउने सन्दर्भमा हाम्रा आदरणीय दाई क्याप्टेन विष्णुप्रसाद गुरुङ, जो ब्रिटिस आर्मीबाट उहाँ चाहिँ सेवानिवृत्त हुनुहुन्छ, अहिले बेलायतमा हुनुहुन्छ, उहाँले चाहिँ एउटा राम्रो भूमिका निर्वाह गर्नुभयो। उहाँ आज यो गुम्बाको चाहिँ परम संरक्षक पनि हुनुहुन्छ। उहाँको विशेष सहयोग रह्यो र हामी यहाँका स्थानीयहरू सबै लाग्यौँ। यसरी चाहिँ सबैको कोसिस अनुसार यहाँका स्थानीय यही गाउँका चाहिँ नेतृत्व माननीय पूर्व सांसद मिनप्रसाद गुरुङजी हुनुहुन्थ्यो र थुप्रै यहाँका चाहिँ अभियन्ताहरू लागेर हामीले पैसा पनि झन्डै 2 करोड हाराहारीमा चाहिँ उठाउन सफल भयौँ। र सरकारसँग नि हामी नेपाल सरकारसँग पनि विभिन्न तहका सरकारहरू छन्, स्थानीय तह र प्रदेश सरकारसँग विशेष गरेर यी दुई तहका सरकारसँग हामी लबिङ गरेर अब बजेटहरू पनि सरकारी संयन्त्रबाट निकासा गरेर हामी आज यहाँसम्म आइपुगेका छौँ।
ए ल, धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा यहाँ पूजा अर्चनाहरू भइरहेको छ होला के अरे होइन, गाउँको सुख दुःखको बेला गाउँको निवासीहरू कतिको खुसी हुनुहुन्छ यो गुम्बा यहाँ बनेर?
अवश्य पनि, अब यो त अब यो हामी सबैको गर्वको विषय हो, कोल्माको शान हो, कोल्माको यो चाहिँ अब हामी सबैको चाहिँ अब गर्वले छाती फुल्ने अवसर हो सबैको लागि चाहिँ। यो भोलि यो गुम्बाले यो ठाउँलाई समग्र चाहिँ अब पर्यटनलाई चाहिँ अब पर्यटन क्षेत्रमा चाहिँ अब यो फड्को मार्ने कुरा, पर्यटनलाई विकास गर्ने कुराहरू थुप्रै कुराहरू हुन सक्छन्। त्यो सन्दर्भमा पनि यो गाउँले त खुसी नहुने कुरा नै भएन।
हजुर हजुर, एकदम एकदमै। र आजलाई यति नै गरौँ होला। अब आजको दिन के कसो हुन्छ, कतिको रमाइलो हुन्छ, अब लामा गुरुहरू पनि आउँदै हुनुहुन्छ के अरे, अब उहाँहरू आएपछि यहाँ के प्रतिक्रियाहरू हुन्छ, पूजासुजा कसरी हुन्छ भनेर हामी हेर्दै गर्छौँ। र विशेष गरी हाम्रो बाघेलाई, उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँकै निरन्तरमा यो गुम्बा बन्न सफल भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
हस्, धन्यवाद। एकदमै welcome छ। हाम्रो माइजूहरू पनि आइसक्नु भएको छ है। स्वागत छ, स्वागत छ। ल, welcome, welcome, welcome. पाहुना पातहरू पनि बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ सबैजना है। ल, पाहुनाहरू पनि आउँदैछ। नमस्कार, नमस्कार, नमस्ते, welcome, welcome. ल, पाहुना पातहरू आउँदै हुनुहुन्छ सबैजना। नमस्ते, नमस्ते। ल, आउनु, आउनु माइजू। ल, welcome छ है, एकदमै welcome छ। नमस्ते, नमस्ते। हजुर हजुर, आउनु, आउनु। नमस्कार, आरामै हुनुहुन्छ? हजुर। ल ल, सबैजना आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै है। आज यहाँ भव्य कार्यक्रम हुन लागेको अवस्था। ल, यहाँ फोटो खिच्नलाई सबै रेडी, ग्रुपमा फोटो खिच्ने रे। सबैजना खाजा खाँदै हुनुहुन्छ अहिले चाहिँ। यहाँ खाजाको लाइन पो हो यो फेरि। ल, यहाँ खाजाको लाइन लाग्यो रहेछ यहाँ।
यसरी सबै लाइनमा हो है, खाजाको लाइन, खाजाको लाइन। अनि यता चाहिँ यो चाहिँ खाजाको लाइन हो। खाजामा हामीसँग के के छ? स्यालरोटी, चना, स्यालरोटी र चना हो खाजामा है। अनि चिया, चिया चना स्यालरोटी। हेलो ओए गाउँको हिरोइनहरू, आमामामा। ल सबैजनाले खाजा खाँदै हुनुहुन्छ। कस्तो भएछ तपाईँहरूलाई खाजा? मिठो छ? एकदम ठिक। ल ठिक छ, ठिक छ। यतातिर कस्तो छ खाजा? मिठो भएछ सबैजना? मिठो स्पेसल भयो। ल बजेलाई स्पेसल भयो अरे। लिउँ त म बेले लिउँ त म रो। ल मिठो भएछ अरे। ल यतातिरको लाइनमा अब हेलो हेलो, कस्तो भइरहेछ तपाईँहरूलाई खाजा? मिठो छ? म एकछिनमा खान पर्ला। हेलो, ल लिनु लिनु, लिँदै गर्नु। कस्तो भइरहेछ तपाईँहरूलाई खाजा? मिठो छ? ल लिँदै गर्नु, लिँदै गर्नु। ल है त सबैजना, यो चाहिँ लाइन भयो के अरे, लाइनमा ए खानु खानु बिस्तारै बिस्तारै। ल यसरी सबैजना खाजा खाँदै हुनुहुन्छ। लामा गुरुहरू पनि नौ डाँडा काटिसकेछ भन्दैछ के अरे है। अब बिस्तारै बिस्तारै खानुहुन्छ होला लामा गुरुहरूले पनि। ए लामा गुरुहरूले पनि लामाहरू आएपछि पनि। ल सबैजना यसरी छ यहाँ अहिले चाहिँ। ल गाइस, म चाहिँ चना खाएको है, नो स्यालरोटी, only chana. As you can see, as you all know, मलाई चाहिँ रुगा लाग्छ, हल्का ज्वरो आए जस्तो भयो। अनि त्यही भएर खास चाहिँ खाम खाम खानै रुचि छैन कि खास भन्नुपर्दा है। ल सबैजनाले खाँदैछ, म चाहिँ चना खान्छु, ओन्ली चना। ल खाना पाक्दैछ यतातिर चाहिँ है, चट्ट लगाएर। आमामा कस्तो भएछ तपाईँहरूलाई? मिठै भयो? भर्खर आएको आज। ए भर्खर आएको रे म, हजुर भर्खर आएको होला नि। म 8:30 बजीतिर आइपुगेको थियो। म बाइकमा आएको एक्लै। 8:30 बजे, 7 बजे हिँडेको, 8:30 बजे आइपुगेको म, 1.5 घन्टामा आइपुग्यो। उहाँ चाहिँ हाम्रो आजी हुनुहुन्छ, कान्छी आजी। केही हुँदैन। तपाईँ कस्तो गोरो आउनुभयो, गोरो आउनुभयो तपाईँ। ए गोरी म्याडम देख्नुभयो। ल अब चाहिँ लामा गुरु आउन लाग्नु भइसकेको अवस्था छ, कता पुग्यो भन्दै थियो। सो अब यहाँ चाहिँ चट चट लाइन गरेर उभिन्छौँ उहाँको स्वागतको लागि हाम्रो आमा पार्टीहरू है। ल ल यहाँ लाइन लाग्दै तयारी हुँदैको अवस्था, हुँदै गरेको अवस्था है। सबैजना लाइनमा उभिराख्नु भएको छ है त लामा गुरुको स्वागतको लागि। ल लामा गुरु आएको अवस्था, यहाँ चाहिँ शङ्ख बजाएर स्वागत गरिरहेको छ।
लामा गुरु आएको अवस्था।
के भयो?
ल, एकदमै welcome छ लामा गुरुज्यूलाई है गोल्मा गाउँको गुम्बामा।
ल ल।
तपाईँ त दुईतिर पो बसेछ, एकतिर बसे हुन्थ्यो।
भित्र लाने?
योर बिमा हौ, छैन योर बिमा।
लाइनमा लाइनमा भने है, लाइनमा।
लाइनमा बस्नु त यतै आउँछ।
अलि माथि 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 माथि। पहिले तार हाल्नु है। क्यामेरा भित्र रिबन काटिएला, भित्र छिर्नुहोस्,
भित्र छिर्नुहोस्।
ल, लामा गुरुको आगमन भएको र सबैजनाले आशीर्वाद लिइराख्नु भएको छ फुलमाला गरेर, खातामाला फुल।
रिबन काटेर
अब उद्घाटन सुरु हुन लागेको छ रिबन काटेर।
लामो गुरु गुम्बाभित्र प्रवेश गरिसक्नु भएको छ।
लाइट छैन के हो? Light on.
A light on, light on, light on. होइन, लाइट यो
यो बत्तीहरू कहाँबाट बन्द
बत्तीहरू कहाँबाट यहीँ छ। भएन।
अहिलेसम्मको अवस्था, लामो गुरु चाहिँ गुम्बाभित्र प्रवेश गरिसक्नु भएको छ।
सलाई खोइ कहाँ गएछ?
Boss, power is 50% now.
उहाँ चाहिँ अहिले आफ्नो स्थानमा बसिसक्नु भएको छ।
यहाँ चाहिँ यस्तो छ। ल बाहिर चाहिँ अहिले यसरी बसिराख्नु भएको छ है। बाहिर कोही घाम ताप्दै बसिराख्नु भएको छ, कतिपयजना चाहिँ भित्र हुनुहुन्छ, भित्र बसिराख्नु भएको छ। ल पूजा सुरु भएको अवस्था है, पूजा गर्दै हुनुहुन्छ अहिले चाहिँ। ओके गाइस, स्टिल पूजा चल्दैछ है, कोही बाहिर कोही भित्र बसिराख्नु भएको छ सबैजना है। अब चाहिँ दिनभरि यस्तै पूजा चल्छ होला, I think so. कतिखेर सकिन्छ पूजा है। सो बाहिरको वेदर चाहिँ अहिले यस्तो छ, वेदर चाहिँ है घाम चाहिँ लागेको छैन, तर अहिले घर फर्किँदा पानी नपरोस् त्यही हो गाइजहरू है। आजदेखि जहिले पानी पर्ने गरेर सबैजना यहाँ चाहिँ बाहिर यसरी बसिराख्नु भएको छ है। अनि यतातिर भयो है। सञ्जन मोवा बाजे यसरी सबैजना बाहिर यतातिर यहाँतिर चाहिँ नामहरू पढ्न सक्नुहुन्छ है। यस्तो पाराले सहयोगी हातहरूको नामहरू लेखेको होला, I think so. यहाँ सबैजना यसरी बसिराख्नु भएको छ। भित्र चाहिँ पूजा चल्दैछ है, म गुम्बाको स्थापनाको सबैजना यसरी बाहिर छ भने ल यस्तो दामी देखेको छ गुम्बा है। चप्पल हेर्नु गाइजहरू, जुत्ता चप्पल एकदमै खतरनाक। नाम के हो? के रे के रे? ए यिनीहरू त इक्जाम सक्यो? सक्यो होइन?
किन कसैको सकेको कसैको नसकेको?
म पोखरा पछि यहीँ पढ्छ।
ए, तिम्रो सक्यो?
मेरो।
अँ, तिम्रो सक्यो? ए हो र, पोखरामा एक्जाम सकिसकेको र गाइजहरू। ल यहाँतिर फेरि सबैजना यसरी फोटो खिच्दै हुनुहुन्छ है। आम्मामा, ल हेर गाइज, ड्रोन उड्दैछ, खतरनाक खतरा सर्ट आयो होला ड्रोनको। च्याट्ट लगाएर गुम्बाको भ्यू। बुद्ध भगवानको मूर्ति खुलेको छ। ल लामा गुरुहरू चाहिँ मन्दिरको राउन्ड लगाउँदैछ है, सबै बाहिर निस्केछ अहिले। वान राउन्ड कम्प्लिट भयो गुम्बाको।
ए तिमीहरू उता जाऊ त नानीहरू, यहाँ छोडिदिउ त, छोडिदिउ त, उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, छोडिदिउ, छोडिदिउ। ए नानी,
फेरि गुम्बाभित्र प्रवेश भइसक्नु भएको छ। गुम्बाको यो वान राउन्ड लगाएर गेटसम्म पुगेर है। किन हाँसेको? थाक्यो क्या हो? थाक्नु भयो क्या हो तपाईँहरू? यसरी बुद्ध भगवानको मूर्ति हेर्नु होला। फुल चढाउँदै धुप बाल्दै हुनुहुन्छ अहिले चाहिँ सबैजना यहाँ है।
एकछिन बस्नु त, अब गुरुहरूको प्रोग्राम सुरु हुन्छ फेरि।
र कोल्मेली सम्पूर्ण अग्रज लामा गुरुहरू, लामा धर्ममित्रहरू, यस पेमा छोकोलिङ बौद्ध गुम्बा सञ्चालक समितिका अध्यक्षज्यू, संरक्षकज्यू, कार्य समितिमा आबद्ध रहनुभएका परम्परालाई निरन्तरता दिँदै स्थापना गरेको गुम्बा भूकम्पपछि र धेरै जीर्ण भएको आकर्षक गुम्बा यो कोल्मा, यो स्याङ्जा जिल्लाको एउटा।
ओके गाइस, अहिले चाहिँ प्रवचन हुँदैछ है, प्रवचन हुँदैछ, प्रवचन। ल सबैजना दर्शन गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा चाहिँ है, दर्शन गर्दै हुनुहुन्छ। आमामामा। ए मामा, यत्रो लामो लाइन छ है, दर्शन गर्ने लाइन। यहाँतिर चाहिँ भजन गाउँदै हुनुहुन्छ। के भन्छ भजन भन्छ के भन्छ है। लामा गुरुहरूसँग आशीर्वाद लिँदै हुनुहुन्छ अहिले चाहिँ यहाँतिर चाहिँ है। ल बाजे, ल गुरुजीसँग फोटो खिच्दै हुनुहुन्छ सबैजना अहिले चाहिँ है।
भीम कुमारी गुरुङ काठमाडौँका खेमचुल एवं दीप गुम्बा पोखरा छोइङ दोर्जे गुरुज्यू यहाँ।
उता चाहिँ प्रोग्राम हुँदैछ, कोही खाँदै हुनुहुन्छ, कोही प्रोग्राममा व्यस्त हुनुहुन्छ है। यहाँ चाहिँ लन्च भात खाइराख्नु भएको छ सबैजनाले है। बाजे कस्तो भएछ खाना? मिठो भएछ? मिठो भयो म पनि खान पर्ला के अरे, नखाम भनेर के फेरि। कस्तो भएछ खाना तपाईँहरूलाई?
मिठो छ? म पनि खानै पर्ने भएछ भने चाहिँ। लिबाम हो। यता कस्तो भएछ खाना? मिठो भइरहेछ तपाईँहरूलाई? एकदम मिठो। ल ठिक छ। छिनगिरी छुइयो त तान ल्याउँतै कि आतै म कैनिटा। हो ल, इन्जोय गर्नु होला। ओके ल, अब यहाँ चाहिँ लन्च गर्दै हुनुहुन्छ सबैजनाले है। यस्तो यहाँबाट थाप्दै, ओहो ल जुजुदे, मेरो फेभरेट गाजर।
भाइ।
यसरी यहाँ खाना दिँदै खाँदै गरिराख्नु भएको छ सबैजना। नलजाइकन हाल्नु है। ल ल ल गाइस, म चाहिँ भात खान लागेको, खिर, गोबीको सब्जी है, भात रहेछ। चट्ट लगाएर अब खान्छौँ, त्यसपछि के कसो हुन्छ प्रोग्राम पनि लगभग सकिसक्यो अब। अनि त्यसपछि ब्याक टु होम हुनुपर्छ है त गाइसहरू। यो ए हुन्छ हुन्छ बज्यै। ल ल।
त्यस्तै पुतली बजार नगरपालिका 9 पोखरीसाप हाल पोखरा 10 शान्ति मार्ग निवासी कडेलनी श्रीमती सूर्यकान्त गुरुङद्वारा यस पेमा चोकोर्लिङ बौद्ध गुम्बा पुनर्निर्माणको लागि रु 2,25,000 आर्थिक सहयोग प्रदान गर्नुभएकोमा उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई पनि संरक्षक सदस्यको रूपमा सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँले यो छुट्टै फेरि आफ्नो तर्फबाट
ल गाइस, यहाँ हेर्न सक्नुहुनुहुन्छ तपाईँहरू,
श्रीमती इन्द्र कुमारीद्वारा यस पेमा चोकोर्लिङ बौद्ध गुम्बा पुनर्निर्माणको लागि रु 1,05,555 आर्थिक सहयोग गर्नुभएको छ।
पहिला यस्तो थियो यो गुम्बा, अहिले यस्तो बनेको छ है। चट्ट लाएर
उहाँको योगदानको मूल्याङ्कन गर्दै गुम्बाको संरक्षक सदस्यको रूपमा हार्दिक सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। र उहाँले यो इन्द्र गुरुङले उहाँले छुट्टै त्यो गोल भर्याङको पनि निर्माण गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो 1,05,555 नगद बाहेक फेरि गुम्बामा माथिल्लो तलामा जाने गोल भर्याङ पनि उहाँले नै निर्माण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ल
जिल्ला पुतली बजार नगरपालिका 9 कोल्मा भासोरा युके भासोरा। स्याङ्जा जिल्ला पुतली बजार 50,000 रुपियाँ दिएर हामीलाई यो कामको सुरुवात गर्नको लागि हामीलाई सहयोग गर्नुभएको, त्यसकारणले उहाँ आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गुम्बा व्यवस्थापन समितिको तर्फबाट धेरै धेरै धन्यवादको साथसाथै आगामी दिनहरूमा पनि उहाँहरूको योगदानको खाँचो छ।
1,50,000।
अघि नै हाम्रो श्री लामा गुरुजीले पनि भनिसक्नु भएको छ, अबको काम अझै चुनौतीपूर्ण छ। त्यो चुनौतीपूर्ण काममा यो गुम्बालाई यथास्थितिमा व्यवस्थित तरिकाले सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ।
यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो दानबहादुर बाजे हुनुहुन्छ भने
ल लामा गुरु चाहिँ अब जान लागेको छ, बिदाई कार्यक्रम गर्ने रे गाइज।
यो गुम्बाको एउटा मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र मायाको चिनो प्रदान हुन्छु र धर्मगुरु भीम लामाज्यूलाई एकमुष्ट रूपमा उहाँलाई मायाको चिनो प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै हाल पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कोल्वा स्थित नवनिर्मित पेमा छेकोर बौद्ध गुम्बा, पेमा छेकोर लिङ बौद्ध गुम्बाको समुद्घाटन समारोह कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँको उपस्थितिप्रति आभार प्रकट गर्दै सेछेन गुम्बा काठमाडौँका केन्टुल एवं दीप गुम्बा पोखराका प्रमुख श्रद्धेय तपाईँ श्री केन्टुल थुप्पाङ तेन्जिङ रिम्पोछेज्यूलाई यो मायाको चिनो प्रदान गरिएको छ।
यस्तो दामी छ गुम्बा चाहिँ गाइस है।
प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजका विशिष्ट अतिथिज्यू गण्डकी प्रदेश स्याङ्जा जिल्ला साबिकको कोल्वा बराचौर गाविस वार्ड नम्बर 6 हाल पुतली बजार नगरपालिका वार्ड नम्बर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँको उपस्थितिप्रति आभार र गुरुहरूलाई विदाई गर्नको लागि आदरणीय श्रद्धालु भक्तजनज्यू
ल अब अन्तिममा फोटो खिच्दै हुनुहुन्छ सबैजना चाहिँ है। प्रोग्राम चाहिँ समाप्त भइसकेको अवस्था अहिले चाहिँ
ठाडो गऱ्यो भने त माथि आउँछ क्या।
है।
राजकुमारी गुरुङज्यू, उहाँले यो पेमा छेकोर बौद्ध गुम्बा निर्माणको लागि हामीलाई रु 5000 भेटिएको छ।
सबै फोटो खिच्दै हुनुहुन्छ अहिले चाहिँ है। ल लगभग सक्यो गाइज अब प्रोग्राम चाहिँ। गुरुजीहरू अब जानु लाग्नु भएको छ अवस्था।
सम्पूर्ण उपस्थित महानुभावहरू, मौसमले हामीलाई साथ दिएको छ। आज भगवान बुद्धको पवित्र मन्दिरको ताङतिङ सिक्लिस कास्की, त्यस्तै कास्की जिल्ला सिक्लेस कास्की हाल युके निवासी क्याप्टेन प्रेम गुरुङ र पविता गुरुङ, उहाँले पनि रु 1 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि यस गुम्बाको संरक्षक सदस्यको रूपमा हार्दिक सम्मान स्वरूप यो सम्मान पत्र कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका संरक्षक सदस्यको रूपमा सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
खिलाङ टाङटिङ सिक्लेसदेखि पनि धेरै
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। टाढा टाढाबाट पाल्नुभयो, हाम्रो गुम्बालाई सहयोग गर्नुभयो। यस्तै यस्तै सहयोगहरू हुँदै जानेछ भन्ने अपेक्षा राख्दै गुम्बा व्यवस्थापन समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुम्बालाई सहयोग गर्नुभयो रहेछ है।
हामीले उहाँलाई कान्छा रक्स भनेर पनि चिनिन्छ धेरैले।
ल बेजत
उहाँ भाइलाई धेरै धेरै धन्यवाद सहित उहाँलाई पनि विदाई गर्न गइरहेका छौँ। गुम्बा व्यवस्थापनका समितिका अध्यक्ष सुल्तान मेजर श्री जीतबहादुर गुरुङज्यूलाई उहाँलाई मायाको चिनो दिएर
मायाको चिनो पनि रे भाइ।
खाता लगाएर विदाई गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
पर्दैन क्या मलाई त त्यस्तो पर्दैन कि मलाई।
कान्छा रक्स
कता गएछ कुन
सामाजिक सञ्जालको
ल कान्छा रक्स रे। ल ल
ल बागे म गएँ है त,
ल कान्छा रक्स।
धन्यवाद। ल म निस्केको गाइजहरू। ल आयो, ल बाई बाई सबैजनालाई है। ल ल बाई। ए हजुर धन्यवाद हजुर। ल ल
पुतली बजार 9 कोल्वा खर्स्याङ्दी सुन्दर श्री दिलबहादुर गुरुङ,
ल गाइजहरू म चाहिँ अब निस्केको ल।
उहाँले यो गुम्बा निर्माणको लागि 25,125 दिनुभएको छ।
ओके गाइज, सो आजको लागि यति नै थियो है। So thank you so much for watching this vlog. र मोटामोटी त्यही हो, हाम्रो बागेले भनेको सुन्नुभयो होला, कहिलेबाट सुरु गरेको थियो, कति खर्च लाग्यो, कतिको अप्ठ्यारो भयो र पहिला यहाँ के थियो। लगभग 200 साल पुरानो मन्दिर रहेछ, गुम्बा भनौँ न। सो त्यही हो। अनि म पनि ब्याक टु होम हुन्छु पोखरा। म चाहिँ मोटो भ्लग नगरेको किनकि पानी परेको परेको गर्छ बेला बेला, अनि गोप्रो सोप्रो पानीमा रुज्यो भने बिग्रिन्छ नि त, त्यही भएर।
अनि त्यही हो गाइस, यस्तो राम्रो बनाएको छ गुम्बा, एकदम राम्रो। सो त्यही भन्दै आजको भ्लग चाहिँ सम्पूर्णलाई कोल्बा निवासीहरू यदि कतैबाट हेरिराख्नु भएको छ भने आउन सक्नुहुन्छ तपाईँहरू पनि कोल्बाको गुम्बामा यसो पिसको लागि, पूजा अर्चनाको लागि है भन्दै। So thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kancha Rocks. See you until next time, next vlog. आज चाहिँ रमाइलो भयो, म चाहिँ अलिक सन्चो नभएर अलि अप्ठ्यारै भयो, तर all good guys. Boom, yo man.